तपाई सम्पूर्णमा साहित्यिक ज्ञान अभिवादन अनि स्वागत छ तपाई सम्पूर्णलाई स्वर्णिम साहित्य समाजको युट्युब च्यानलमा। र आज प्रस्तुत छ स्वर्णिम साहित्य समाज वडा क्षेत्र 3बाट आयोजित स्कुलमा कविता प्रतियोगिताको सिजन 3 को भराैल अडिसनको यो एपिसोड तपाईहरुमाझ हामीले प्रस्तुत गरेका छौँ। यदि तपाई स्वर्णिम साहित्य समाजसँग जोडिनु भएको छैन भने सब्सक्राइब गर्दै जोडिनु भने नभुल्नुहोला है त।
एक नायक। मेरो जीवनको गोरेटोमा एक यस्तो असामान्य व्यक्ति छन् जो कैयौँ दुःखका सगरमाथाहरू आफ्नो काँधमाथि बोकी हिँडिरहन्छ। तन मनभरि पीडा र दुःख बोकेर भए पनि फक्ताङलुङ लाङ्जाङ जस्तै मुस्कुराइदिन्छ। सबैप्रति दयालु, सबैलाई शान्तिदूत बुद्धले जस्तै माफ गरिदिन्छ। हावाहुरी भए रक्षाको पहाड बनी उभिदिन्छ। चिसो सिरेटाहरूमा बग्गो पाक्दै पनि न्यानो दिन्छ। अँधेरी रातहरूमा पूर्णेको जुन बनिदिन्छ। सपनाको समुद्रमा नौका बनी तैरिदिन्छ। आकाशभन्दा फड्किलो हृदय, सागरभन्दा गहिरो माया छ उनको। लिलाम भएका सपनाहरूको खरिदार हो। लिलाम भएका सपनाहरूको खरिदार हो ऊ। उद्देश्य के लिनु, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने चाहिँ आफ्ना सन्तान, परिवार सहितहरूको सपना र देशको समृद्धिको लागि रातको चौथो पहरभित्रमा गहिरो निन्द्रामा डुबिरहेका सर्वसाधारण जनहरूलाई बिउजाइसकेको हुन्छ। चेतनाको दियोमा तेल थपिसकेको हुन्छ। आशा र भरोसाका लाली किरणहरूमा सप्तरङ्गी इन्द्रधनुष भरिसकेको हुन्छ। विश्वास र भविष्यका अङ्कुराहरूलाई फुलाउन मधेसका पातहरूभरि मिठाई लाल बनी जोस जगरको हलो ज्योतिरहन्छ मेरो नायक। धन्यवाद।
कविताको शीर्षक रहेको छ सिर्जनाको फुल। शब्दहरूको आँगनमा माटो खनिन्छ, जहाँ मौनले पसिना बगाउँछ र अनुभूतिको बिउ रोपिन्छ। जहाँ मौनले पसिना बगाउँछ र अनुभूतिको बिउ रोपिन्छ। रातको काखमा पीडाले पानी हाल्छ, रातको काखमा पीडाले पानी हाल्छ। असफलताका ढुङ्गाबीच आशाका जरा खोज्दै सिर्जनाले बल्ल सास फेर्छ। असफलताका ढुङ्गाबीच आशाका जरा खोज्दै सिर्जनाले बल्ल सास फेर्छ। घाम लाग्दा कल्पनाको उज्यालो पातमा टल्किन्छ। घाम लाग्दा कल्पनाको उज्यालो पातमा टल्किन्छ। समयको हावाले शब्दहरूलाई झुलाउँछ। समयको हावाले शब्दहरूलाई झुलाउँछ। कहिले काहीँ आलोचनाको चिसो बतास आउँछ, तर सिर्जनाको फुल आफ्नै रङ्गमा अडिग रहन्छ। सिर्जनाको फुल आफ्नै रङ्गमा अडिग रहन्छ। जब पाठकको आँखामा अर्थको सुगन्ध फैलिन्छ, जब पाठकको आँखामा अर्थको सुगन्ध फैलिन्छ, त्यही क्षण सिर्जनाको फुल पुरै फुल्छ। त्यही क्षण सिर्जनाको फुल पुरै फुल्छ। मौनबाट अर्थसम्मको यात्रा, मौनबाट अर्थसम्मको यात्रा। धन्यवाद।
खुसीको लय खोज्दै समयबाट भाग्दै थिएँ। जीवन नै पछाडि छोडिसकेछु। सायद मैले आफैले आफूलाई पहिले नै भिडमा हराइसकेकी थिएँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम लिपिसा श्रेष्ठ हो। मेरो विद्यालयको नाम भरोट बाल मन्दिर इङ्ग्लिस स्कुल हो। मेरो कविताको शीर्षक रहेको छ हराएको छु म। खुला आकाशमा हावासँगै उड्दै कहीँ अन्जान ठाउँमा पुगे जस्तै छु। सानोमा लुकामारी देख्दा।
यो क्रूर मानव म हुन सक्दिनँ। हराएको छु म कतै, यो म होइन। दफन भइसकेको छु म कतै, कतै अन्धकारमा, क्रोध र त्रासको प्राणमा हराएको छु म। भाग्दैछु म आफूबाट, मेरा सपनाहरूबाट। यो डरपोक प्राणी म हुन सक्दिनँ। हराएको छु म कतै। मेरा आँखाले त बिउजेर पनि सपना देख्थे, मेरो मनले अन्धकारमा पनि उज्यालो खोज्थ्यो। मेरा हत्केलाले त बेरङ्ग आकाशमा रङ्ग छर्थे। हराएको छु म कतै, यो म होइन। हाँस्दा मुस्कान छैन, रुँदा आँसु छैन। हराएको छु म कतै, ऐनामा देखिएको प्रतिबिम्ब पनि अब मेरो होइन। ऐनामा देखिएको प्रतिबिम्ब पनि अब मेरो होइन। धन्यवाद।
कविताको शीर्षक रहेको छ नहुँदाको महत्त्व। हजुरबा, तिमी जुन ठाउँ गएको छौ त्यही ठाउँमा बस है, कहिले नफर्क है, किनभने तिमी नहुँदाको दुखी समाज फेरि तिमी हुँदा सुखी पनि हुने छैन। हजुरबा, तिमी एक हिरा थियौ, अहिले अमूल्य हिरा हो जसको कुनै मोल छैन। मोल हुन्छ नि कसरी जब कि त्यही हिरा छैन। थाहा छ तिमी हुँदा र नहुँदा के फरक छ? खासै केही छैन। तिमी सँगै साथमा बसेर नबोल्ने छोरो आज श्राद्ध लगाउँदैछन्, पितृ रिसाउँछन् भन्ने डरले। जिउँदो पितृ रुँदा पनि नहेर्ने बुहारी आज हावामा हैस्य गर्दैछन्। बाजुन्जेल तिमीलाई दिलो भात दान गर्न सकेनन्, मरेपछि तिम्रो नाममा दुनियाँलाई दान गर्दैछन्। सायद तिमी फर्किन्छौ भनेर होला। यो संसार अचम्म छ। बाँचुन्जेल पाएको घृणा हेला, मरेपछि पाएको माया सम्मान, सबैको माया, त्यसको के महत्त्व छ? तिम्रो शरीरले यो संसार छोडेर जाँदा मैले मलामीको अनुहार पढ्न पाएँ। समय छैन भन्नेहरू समय निकालेर आए, बोलाउँदा नआउनेहरू नबोलाइकन आए। तिमी हुँदा हाँसेर नबोल्नेहरू तिमी नहुँदा रुए, जसको कुनै अर्थ छैन। भोक बिनाको खाना के काम, ताला बिनाको साँचो के काम, दुःख बिनाको जीवन के काम, तिमी हुँदा नभएको खुसी, तिमी नहुँदा दुखी भएर के काम। हजुरबा, तिमी जुन ठाउँ गएको छौ त्यही ठाउँमा बस है, कहिले नफर्क है, किनभने तिमी नहुँदाको दुखी समाज तिमी हुँदा खुसी पनि हुने छैन। धन्यवाद।
आजको मेरो कविताको शीर्षक रहेको छ शिखर चुम्नु। म बिहानको कुहिरो छोडेर पहाडको काखमा उभिएकी छु, जहाँ हरेक ढुङ्गाले मेरो नाम फुसफुसाइरहे झैँ लाग्छ। पाउमुनि बाटो होइन, सङ्घर्षको नक्सा फैलिएको छ। हावा काँटेदार बनेर गालामा ठोकिन्छ, घाम भने टाढाबाट सपना जस्तै टल्किन्छ। पसिना मेरो निधारबाट बग्दा यो वर्षा होइन, आशाको खोला हो जो शिखरतर्फ बग्दैछ। थकान ढुङ्गाको भारी बनेर काँधमा थिचिन्छ, तर मनभित्र अडिग हिमाल बसेको छ। डरहरू पग्लँदै गरेका हिउँका डल्ला हुन्, डरहरू पग्लँदै गरेका हिउँका डल्ला हुन्। एक पाइला चालिँदा एक एक गरी खस्छन्। रात आउँछ, तारा दीप बनेर मेरो यात्रालाई पहरा दिन्छ। अँध्यारो कुनै शत्रु होइन, यो त उज्यालोको परीक्षा हो। शिखर चुम्नु केवल उचाइमा पुग्नु होइन, आफ्नै सीमालाई पार गर्नु हो। जब म टुप्पोमा उभिन्छु, माथि आकाशभन्दा ठुलो मेरो आत्मविश्वास देखिन्छ। म शिखर चुम्नु किनकि मैले हारसँग सम्झौता गरिनँ, आफ्नै सपना बोकेर हिँडिरहेँ, हिँडिरहेँ। धन्यवाद।
आजको कविताको शीर्षक रहेको छ म र नेपाल। म सानी छु, तर मेरो सोच उमेरभन्दा ठुलो छ। मेरो आवाज सानो होला, तर यसमा देशको भविष्य बोलिरहेको हुनेछ। म किताब पढ्छु, खालि खालि अङ्क र अक्षरका लागि मात्र होइन, इतिहास र शहीदले पोखेका रगतको महसुस गर्छन्।
सहितका सपना कागजमा सीमित हुने हुन् कि भनेर कि हामी जस्ता नानीहरूले पुरा गर्नुपर्ने जिम्मेवारी छँदै छैनन् कि? आजको नेपाल हेर्दा मन कहिले खुसी कहिले दुखी हुन्छ, अनि सडक चिरिएको देख्दा देशको छाती चिरिए झैँ लाग्छ मलाई। विद्यालयमा छानो चुहिन्छ, कतै किताब छैन, कतै मनहरू बेचैनी देखिन्छन्, अनुशासन जताततै भत्किएको भेटिन्छन्, तर पनि भाषणमा सबै ठिक छ भन्ने सुन्छु। साँच्चै ठिक छ भन्ने र यदि म सचेत छु भने सोसल मिडियामा नहराइकन सपना बोकेर अघि बढ्ने हो भने टिकटकभन्दा ठुलो लक्ष्य, रिलभन्दा ठुलो सपना, मेरो सपनामा दौडने चाहना ती हुन् कि नेपाललाई आत्मनिर्भर बनाउने छातीमा हात राखेर धेरैले भन्ने गर्छन् देशमा केही छैन, विदेश जाऊ। तर म भन्छु, यदि सबै गयो भने यो देश कसले बनाउने? आमा छोडेर सुख खोज्न म विदेश जान सक्दिनँ, माटो छोडेर पहिचान मेट्न म सक्दिनँ। म नेता होइन, न त मलाई कुर्सी चाहिएको छ, मलाई चाहिएको छ इमान्दार, समृद्धि र खुसी नेपाली। त्यस्तो होस् नेपाल जहाँ घुस होइन गुणस्तर चलोस्, जहाँ शान्तिशाली होइन सत्यको शासन होस्। हामीलाई कमजोर नसम्झिनुहोस्, हामी नै हौँ परिवर्तन। आजका विद्यार्थी नै भोलिका निर्माणकर्ता हो। पढाइमा इमान्दार, कर्तव्यमा जिम्मेवारी, देशप्रति सबै वफादार रहनेछु। म बन्दुक उठाउँदिनँ, तर कलम उठाउँछु। घृणा होइन, ज्ञान र सचेतना फैलाउँछु। अब उठ्ने पालो हाम्रो हो। यो मेरो मात्रै सपना होइन, 3 करोड नेपालीको सपना हो। त्यसैले मलाई म भन्नु पाइरहँ मेरो प्यारो देशमा बसेर।
छु र मेरो कविताको शीर्षक रहेको छ हामीले गाउने गीतहरू। गीत जो कोही गाउँछन्, गीतका भाकाहरू थरी थरी हुन्छन्। म पनि कहिलेकाहीँ गीतहरू सुसेल्छु। आकाशमा उड्ने चङ्गा जस्तै खुलस्त लयमा म पनि गुनगुनाउन चाहन्छु। लाग्छ मेरा गीतहरूमा म जस्तै केटाकेटीका विरह मिसिउन्। मेरा ती भाकाहरूले अन्योलमा डुबेकाहरू तैरिन सकुन्। गीत केवल लयमा मात्र कहाँ हो र? गीत हाम्रो सपना हो, गीत हाम्रो उद्देश्य हो। हाम्रा रचनाहरूमा चुचुरो चुम्ने ऊर्जा भेटियोस्, गीतका पाना पाना पढ्न सकियोस्, तोते बोलीका इच्छा चाहनाहरू सुगन्धित बनेर फुलोस्। मैले गाउने गीतमा सबैले कालजयी स्वर थापुन्। साङ्गा नदीका झैँ हेर्दा झरनाको छमछमसँगै हामीले गाउने गीतहरूले अबोध बालाबालाले अधिकार पाउन्। लेख्ने पढ्ने नैसर्गिकतासँगै गाईगोठ हेर्ने नानी बाबुहरू पाठशाला पुगुन्। बेलुकी न्यानो आमाको काख फिर्दा क ख ग घको मन्त्र जप्दै आउन्। जब हाम्रो गीतमा सबैले लय थप्दैछन् तब म सम्झनेछु, हामीले गीतमा साँच्चै नयाँ लेखेछौँ, बालबालिकाका हक अधिकार बिउताएछौँ। हाम्रा गीतमा सबैले गीत भरेपछि मलाई लाग्यो क ख ग घ पढेर यहाँसम्म आइपुग्यो, आज त हामी कोपिला भोलि त पक्कै फुल्नेछ।
साहित्य र संस्कार, आफ्नै कला, इतिहास र संस्कृति बोक्नुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ इन्द्रेणी। ज्ञानको सेतो प्रकाश, धरतीको हरियो बोट अनि त्यहाँ पोतिएका यी अक्षर।
बादलको सेतो च्यादर, च्यादरमा चिहाएका ती रङ्गका चित्रपट, रङ्ग अनेक बेरङ्गको एउटै रङ्ग, म इन्द्रेणी हुँ। बिचरा जस्तै बिस्कुटमा भिजिएको या फिजाइएको थाहा छैन मलाई, समयसँगै सुक्दै गएको या सुकाइएको थाहा छैन मलाई, छायाले ढाकेको या ढाकिएको थाहा छैन मलाई, भाव, अभाव या प्रभावभन्दा पृथक इन्द्रियको विषय हुँ, या इन्द्रको कुनै धनुष थाहा छैन मलाई। भन्छन्, भन्छु, भनिएको छु, बन्छु, बन्दैछु या बनिएको छु, म इन्द्रेणी हुँ। भूतकालभित्र अङ्कुरित वर्तमानको हो कि वर्तमानमा पुष्पित हुने भविष्यको हो कि, सास, आँसु या विश्वास थाहा छैन मलाई, जीवित, मुर्दा या मूर्छित के हुँ थाहा छैन मलाई, छु, हुन्छु या हुनेछु थाहा छैन मलाई, बल्छु, बल्दैछु या बलिरहेको छु, जल्छु, जल्दैछु या जलिरहेको छु, के म इन्द्रेणी हुँ? हस्त, धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ अतीतको आवाज। सुनिन्छ पुराना पुर्खाका भित्ताबाट कथा हाम्रा बुबा हजुरबाको। धुलोले ढाकेको पानाभित्र सपना र सङ्घर्षको स्वर फुसफुसाउँछ। यो गाउँको गल्ली, यो सहरको चौतारी, सदी अघिका हाँसो र आँसु सम्झाउँछ। हाम्रा जिउँदा पूर्वजहरूको कदमचाप आजको बाटो गुन्जिन्छ अझै। सिंहदरबारको शिला, पहाडका कतार, सिंगा र हरिणको आवाज, तिरको गारा, अतीतको छायामा लुकेका सपनाहरू अझै गुन्जिरहन्छ यहाँ। आजका सन्देश अझै जीवित छ यहाँ। हामीले त्यो सन्देशलाई आफ्नोमा सीमित गरेर सबैको सपनाहरू पुरा गर्नु छ आज। आजको हामी विद्यार्थी त्यही अतीतको पूर्वजहरूको कारणले बनेको छ। अतीतको आवाजले भन्छ, सिर्जना गर तर हामीलाई नबिर्स। सिर्जना जति गर्दै गयो हामी त्यति बलियो हुन्छौँ रे। तिमी इतिहास तिमीलाई गाथा सिकाउँछ। सतर्क रह आफ्नो गल्तीबाट र आफ्नो पहिचानलाई गर्वले बोकेर अघि बढ। झुलेर नजाऊ ती दिनहरू जसले आजको तिमीलाई बनायो। सुन हरेक धुलोमा, हरेक पुरानो ढोका, अतीतको आवाज कहिले लेखिँदैन रे। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ मेरो देश। कविता यसरी सुरु हुन्छ। मैले सानो छँदा नेपालमा लेख्दै आएको मेरो देश र अहिलेको समयमा देख्दै आएको मेरो देशमा ठुलो अन्तर छ। मैले सानो छँदा नेपालमा लेख्दै आएको मेरो देश र अहिलेको समयमा देख्दै आएको मेरो देशमा ठुलो अन्तर छ। सुन्दर अनि शान्तिको प्रतीक भनेर चिनिने मेरो देशमा अहिले सबैतिर डर छ। घुस लिने दिने दुईटै अपराधी गर्ने कानुन भएको मेरो देशमा भ्रष्टाचारकै ठुलो सहर छ। एकातिर हामीलाई पहिलेको जस्तै देश हेर्न रहर छ त अर्कोतिर सामान्य बलमा भएर पनि आफ्नै स्वार्थ पुरा गरिरहेको रहर छ। मैले सानो छँदा नेपालमा लेख्दै आएको मेरो देश र अहिलेको समयमा देख्दै आएको मेरो देशमा ठुलो अन्तर छ। हरेक दिन हेडलाइनमा आउने त्यो बलात्कारको समाचारले कसको मनमा आत्ताउला? अपराध र अपराधी दुईटै वेगसँग बढ्दैछन्। कमजोर कानुन र सरकारको लापरवाहीले अझै कति सताउला? देश बनाउन छानिएकाहरूको आफ्नै स्वार्थ परिवेशमा नजर छ। मैले सानो छँदा नेपालमा लेख्दै आएको मेरो देश र अहिलेको समयमा देख्दै आएको मेरो देशमा ठुलो अन्तर छ। अभिभावक नभएको घर जस्तो मेरो देश लथालिङ्ग भएको छ। देशमा परिवर्तन आउँछ भनेको धेरै सुनेको थिएँ, साँच्चै नै मेरो देश पहिलाभन्दा खिन्न भएको छ। अभिभावक नभएको घर जस्तो मेरो देश लथालिङ्ग भएको छ। मर्नेहरू मरिरहेका छन्, बाँच्नेहरू छटपटाइरहेका छन्, तर सरकार मौरी सरकार छ। मैले सानो छँदा नेपालमा लेख्दै आएको मेरो देश र अहिलेको समयमा देख्दै आएको मेरो देशमा ठुलो अन्तर छ। सरकार एकपल्टलाई मात्रै भए पनि देशको हितको लागि सुनिदेऊ। बरु चाहिँदैन नयाँ नेपाल, मलाई मेरै पुरानो नेपाल।
कविता यसरी सुरु हुन्छ। म एक विद्यार्थी, मैले क ख पढेरै अँध्यारो भविष्यलाई उज्यालो बनाउनु छ। मेरा हरेक पैतालाका जोतहरूले जो कोहीको गन्तव्यको लक्ष्य पुर्याउनु छ। हो, म दियो हुनु छ, आफू जल्नु नै छ, यद्यपि आफ्नो जल्दै जल्दै अरूको बाटो देखाउनु छ। त्यसैले म हुनुको विशेषता मैले देखाउनु छ। म थाक्दा निराश हुँदा पनि म मेरो आशा निभ्न दिने छैन। म चाहन्छु बतास चले पनि मेरो ज्योति नडगमगाओस्। निराशाको आँधीमा पनि आशाको किरण ननिभोस्। असफलताले निरन्तर गाजे पनि, सपनाले थकाए पनि मनभित्रको दियो बलिरहोस्। साँच्चै दियो जस्तै म उज्यालो छर्न सकौँ। म त्यो घमण्डको सूर्य बन्न चाहन्न। सानो दियो नै रहुला, तर जुन जस्तै प्रकाश छर्न सकौँ। म हुनुले पनि कसैको जीवन उज्यालो बनाओस्। म कतै निभ्न सक्छु, तर मेरो सोच र लक्ष्य निभ्ने छैन, किनकि म पो जलेकी हो त। मैले छरेको ज्ञानको उज्यालो त कालान्तरसम्म फैलिरहन्छ नि। धन्यवाद।
आजका यस ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र साहित्यलाई टेवा पुर्याउने सञ्चारकर्मी अनि आदरणीय शिक्षकवर्ग, त्यसै गरी सबैभन्दा आजका मुख्य आकर्षण ती हाम्रा 11 जना बहिनीहरू। यी कवि मनहरूलाई तौलिन हाम्रो क्षमतै छैन। अहिले नै मैले हात उठाएको, पहिले पनि उठाएको। यस्ता महान कविहरूलाई तौलिने हाम्रो क्षमतै छैन। तर के गर्ने, यो जिम्मेवारी आइलागेपछि मन कठोर बनाएर यो निर्णय गर्नुपर्ने बाध्यतामा फसियो। यति राम्रो राम्रो उत्कृष्ट कविता आज प्रस्तुत भयो। यो साँच्चै हाम्रो जिन्दगीकै अपूर्व क्षण हो। यो धरती नै यो साहित्यको धरती हो। यहाँ त चराले पनि गीत गाउँछ, यहाँ त माटोले पनि गीत गाउँछ, अनि हाम्रा यी नानी बाबुहरूले त झन् त्यसै उत्पातै गर्ने भइगए। त्यसमाथि पनि यस्तो राम्रो स्वर्णिम साहित्य समाजले सिर्जित गरेको यो तेस्रो सिजन 25औँ वर्षमा चलिरहेको छ यो स्वर्णिम साहित्य समाज। त्यस्तो गौरवमय संस्थाले आदिम कालदेखि यस भूमिमा यो साहित्यको सेवा गरिरहेको छ। यो हाम्रो लागि पनि गौरवको कुरा हो। अघि नै मैले भनेको थिएँ, हामी सुनसरीवासी, नेपालमा तामासरी होलान्, फलामसरी होलान्, तर हामी त सुनसरी। त्यसमध्ये पनि हाम्रा यी कविहरू त झन् तीभन्दा पनि महान, सुनभन्दा पनि हिरा। यस्ताहरूलाई तौलिने हामी अब यो सेते घोरेको दारीले के सक्नु? तर पनि यो बाध्यतामा परियो। भोलिबाट यी ए मलाई यो हजुरबाले त मलाई नम्बरै दिएन भनेर नरिसाउनु। भोलिबाट फेरि मलाई यता देख्दा उता त्यस्तो होइन है। फेरि हामीले यो बाध्यतामा परेर गरेको नानी बाबु हो। अब यो सबै हार मान्दै बाबुहरूलाई जिताउँदै आज म यहाँ पुरस्कृत हुने भराैल बाल मन्दिरकी युविशा श्रेष्ठलाई यहाँ पुरस्कार लिन म यहाँ निम्ता गर्छु। उहाँले तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। युविशा श्रेष्ठ, कक्षा 10 की युविशा श्रेष्ठ। एकैचोटि गर्ने कुरा भयो। हस्, मैले अब हाम्रो मुटुको ढुकढुकी कस्तो भइरहेछ अहिले है हामीलाई, त्यस्तो त्यो म धेरै यहाँहरूलाई पर्खाउन चाहन्न। द्वितीय हुनुभएकी छ मुनबिम एकाडेमीकी अंशु बास्तोला। अब म मलाई सरले आएर फुसुक्क 300 पूर्णाङ्क भयो, त्यो अङ्क पनि बताइदिनु न भन्नुभएको छ। मैले त भुसुक्कै भुलेछु, म अलि उत्साहित पनि भएको छु कि त्यो भएर। हाम्रो युविशा श्रेष्ठले प्राप्त गर्नुभएको छ 211 अङ्क। उहाँलाई थप्पडले स्वागत गरौँ। र द्वितीय हुने अंशु बास्तोलाले प्राप्त गर्नुभएको छ 212 अङ्क। हेर्नुहोस् कस्तो कम्पिटिसन छ। त्यसै गरी 214 अङ्क प्राप्त गरेर आज प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। ढुकढुक त भइरहेको छ मलाई पनि, कतै मिस्टेक पो हुने हो कि हेर्दैछु। जनता माविकी सीमा मादे। मैले यहाँहरू सबैलाई आज प्रथम, द्वितीय र तृतीय हुनेको नाम मैले घोषणा गरिसकेको छु। उहाँहरू सबैलाई बधाई र मुख्य बधाई जो भाग लिनुभयो नि 11जना, उहाँहरू हो विजेता। उहाँहरू सबैलाई जितेर आज यहाँ प्रस्तुति गर्नुभयो। उहाँ देशका कर्णधार कवि मन, उहाँहरूलाई म हृदयदेखि नै आभार दिँदै, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। हवस् त, जय साहित्य।